उहाँको स्वास्थ्य स्थिति बिग्रिदो अवस्थामा छ। विभिन्न व्यक्तित्वहरू उहाँलाई भेट्न आइराख्नु भएको छ। डाक्टर निकोलस भुषाल यति बेला निरन्तर यो दर्शकवृन्द, यति बेला सामाजिक अभियन्ता डाक्टर निकोलस भुषाल व्हिलचेयरमा यसरी आइराख्नु भएको छ। सिलिन पानी उहाँलाई चढाइराखिएको छ र डाक्टरको यो निगरानीमा नै उहाँ हुनुहुन्छ र विगत आज 9 दिन भइसकेको छ उहाँ आमरण अनसन बस्नु भएको। स्वास्थ्य स्थिति बिग्रदो अवस्थामा छ। विभिन्न व्यक्तित्वहरू आएर भेट्ने क्रम जारी छ, तर राज्यको तर्फबाट आजसम्म कोही पनि नआएको र उहाँको मागहरूलाई राज्यले ध्यान नदिएको देखिन्छ। र यो बीचमा आज आशिका तामाङ पनि आउनु भएको छ। हिजो दुर्गा प्रसाई आउनु भएको थियो, सुनिल शर्मा, त्यसै गरी चर्चित व्यक्तित्वहरू आएर डाक्टर निकोलस भुषालको स्वास्थ्य अवस्था बुझ्ने क्रम जारी छ। दिनानुदिन निकोलस भुषालको स्वास्थ्य स्थिति गम्भीर बन्दै गइरहेको छ र यति बेला आशिका तामाङ स्वास्थ्य स्थिति बुझ्दै हुनुहुन्छ। स्वास्थ्य स्थिति
एकछिन रोक्नु न, एकछिन।
तपाईँ चाहिँ हट्दिन्न एकछिन,
होइन, अलिक पछाडि गइदिनु, पछाडि गइदिनु, अलि जुत्ता लगाएर पछाडि गइदिनु, पछाडिदेखि गरेको नि पछाडि गइदिनु, जुत्ता लगाएर
तपाईँले छेल्दैन हो क्या सर, अलि यता बस्दिन्न। र दर्शकवृन्द, आशिका तामाङ हामीले देखिरहेका छौँ।
अब हेर, तिम्रो माग छ नि, सबैजना 3 करोड नेपालीको माग हो कि यो अलरेडी तिम्रो चाहिँ माग चाहिँ पुरा हुनुपर्ने ठाउँमा अहिलेसम्म माग पुरा भएको छैन होइन। यो मागहरू चाहिँ जायज मागहरू, तिम्रो मागहरू चाँडै पुरा होस् भाइ। तिम्रो मात्रै होइन, 3 करोड नेपाली हामी साथमा छौँ है, इन्क्लुडिङ आशिका तामाङ अल्सो। म हिजै आउन खोजेँ तपाईँलाई भेट्नलाई, अस्ति नै आउन खोजेको थिएँ, म उता अभियान लिएर बाहिर जिल्लामा थिएँ, हजुरले पनि देख्नुभयो होला है भाइ। अब तपाईँ बोल्न सक्ने अवस्थामा हुनुहुन्न रहेछ र एकदमै नाजुक अवस्थामा भाइको चाहिँ अवस्था एकदम नाजुक छ, त्यो भनेर भन्न चाहन्छु। र राज्यले चाहिँ निकोलस भुषालको ज्यूको चाहिँ डाक्टर निकोलस भुषालको चाहिँ मागहरू सुनिनु पर्यो, जुन जायज माग 8वटा है भाइ, 8वटा मागहरू चाहिँ उहाँको माग चाहिँ पुरा हुनु पर्यो भनेर भन्न चाहन्छु। र सेभ निकोलस भुषाल भनेर यहाँ बनाउनु भएको रहेछ। र राज्यबाट हाम्रो आउनुभयो सुशीला कार्कीहरू कोही आउनु भएन?
कोही आउनु भएन, कोही नै आउनु।
ए कोही आउनु भएको छैन।
सरकारले कहाँ उहाँले पनि धेरै अवहेलना नै गरिरहेको छ सरकारले। कोही पनि आउनु भएन, न गृहमन्त्री आएछ, गृहमन्त्री आएको छैन, कोही पनि आएन, कुनै पनि मन्त्री नै आएन।
अनि उहाँ चाहिँ
उहाँ पनि सेम हो, उहाँ पनि हजुर सेम नै हो उहाँ पनि।
सेमै तपाईँसँग साथ दिने हो।
तर अब आज सरकारले उहाँको स्थिति यस्तो नाजुक छ दिदी, आइसियुमा भर्ती गर्नुपर्ने अवस्था छ होइन, राख्नुपर्ने अवस्था छ।
त्यही त आइसियुमा राख्नुपर्ने मान्छे आज रोडमा हुनुहुन्छ है।
अब केही छिनमा स्वास्थ्य अवस्था हामीले हेर्छौँ यस्तै भयो भने 2-4 घन्टापछि उहाँलाई आइसियुमा राख्नुपर्ने अवस्था छ।
ए बिचरा, यो त एकदम नाजुक अवस्था रह्यो नि त। अनि उसलाई त अब राज्यले त एकदमै छिटोभन्दा छिटो चाहिँ उहाँको मागको उ गरेर उहाँको माग भन्दा नि उहाँलाई पहिला बचाउनु पर्यो कि, माग पनि छँदै छ होइन, त्यो मागसँगै उहाँको पनि चाहिँ उद्धार हुनु पर्यो कि।
अब आइसियुमा नै राख्ने अवस्था छ। अब सेचुरेसन अब उहाँको बुवा
अब त है रोडबाट त अब लगेर त हुनु पर्यो नि त, नेपाल सरकारले आएर सरकारको प्रतिनिधित्व गरेर आउनु पर्यो नि, कोही मान्छे कोही पठाएको हो, त्यो हुनु पर्यो ल है।
त्यो त त्यो सरकार कहाँ छ, सरकार कहाँ छ, नेपाली सरकार नै होइन दिदी
त्यही भनेर
नेपाल सरकार कहाँ छ भने मात्रै हो, सरकार कहाँ
अब भने।
त्यही त।
छ?
हेर्नु पर्यो नि, अब त्यो भएको छैन।
नेपाल सरकार भएको भए आउनु पर्थ्यो। यो जेनजीको सरकार भने जेनजीको मागको लागि सडकमा एउटा मरिरहनु भएको
अब
अब सरकार कसको हो भन्ने थाहै भएन अहिलेसम्म नेपालमा।
छ, सडकमा सास मात्र चलिरहेको छ दिदी, यति चाहिँ बुझ्नु, उहाँको सास मात्र हामीले अक्सिजनहरू गरेर गरिरहेको छौँ।
त्यही भने भने ए एकदमै नाजुक छ है।
अब डक्टरको टिमहरू धेरै नाजुक छ उहाँको स्थितिहरू।
उहाँ आउनु भएको छ डाक्टर साहब।
ए ल ल ल, मैले उहाँलाई चिनेँ, चिन्छु मैले उहाँलाई। ल भाइ, म अब जानुपर्छ भाइ है। अनि ल अब मैले राख्न चाहिँ राख्छु, उहाँहरूको माग राख्छु।
आशिका,
अस्ति तपाईँले पनि अलि
त्यही सबै नम्बर दिनु, पहिलाको नम्बर दिइसक्यो, एकचोटि दिनुभयो त्यो गौशालामा
यो सरकारले उहाँको अवस्था आइसियुमा राख्नुपर्ने अवस्था छ है, आइसियुमा राख्नुपर्ने अवस्था छ।
अवस्था गर्नु पर्यो सरकारले।
उहाँको एकदम धेरै स्थिति एकदम धेरै नाजुक छ। यो कुरा सरकार समक्ष जाओस् र 3 करोड नेपाली जनताहरूले के बुझिदिनु पर्यो भने एउटा मान्छे आफ्नो जीवन मरणसँग लडिरहनु भएको छ। एउटा जेन यो हाम्रो सबै 3 करोड नेपालीको लागि एउटा माग राखेर यहाँ सडकमा हुनुहुन्छ।
रोक्नु न एकछिन, अलि रोक्नु न एकछिन, दिनु न।
सबैलाई म एउटा के अपिल गर्न चाहन्छु भने तपाईँहरूले पनि उहाँको अवस्था उहाँले साथ दिनु होला भनेर भन्न चाहन्छु।
ए एकछिन रोक्नु है अलि। सरकार हो कि यो?